हेलो एभ्रिवान, म बसन्त जोशी। मलाई एउटा केटीले सोध्यो कि तिमीहरू केटाहरूको जिन्दगी त साह्रै मोज हुन्छ, तिमीहरूलाई कुनै बाउन्डेसन हुँदैन, जहाँ गए पनि भयो, जे गरे पनि भयो, घर परिवारको कुनै पनि बाधा अवरोध हुँदैन भनेर मलाई भनेको थियो। त्यसैको लागि भनेर मैले एउटा कविता लेखेको छु। कविता यसरी सुरु हुन्छ। दुई पल खुसी खोज्छौँ जुन ताराको इच्छा हुँदैन, हामी केटाको बस दिल रुन्छ, आँखाबाट आँसुको बर्सात हुँदैन। दिनभर बुवाको गाली सुन्छौँ, रातभर अरिजित सिंहको गाना। खेल्ने घुम्ने रमाउने उमेरमा जिम्मेवारीले कमाउनु पर्छ। बाउआमासँग टन्न धन सम्पत्ति हुँदैन, आफैले दुःख मेहनत गरेर पसिना बगाएर आफ्नो घर आफै बनाउनु पर्छ। बिहान उदाउन लागेको सूर्यले सपना देखाउँछ, साँझ अस्ताउन लागेको सूर्यले औकात देखाउँछ। न कसैले हाम्रो पीडा बुझ्छ, न कसैले देख्छ। हामी केटा मान्छे घरमै बस्यो भने नाकारा, कहीँ बाहिर हिँड्यो भने आवारा, नरोयो भने पत्थर दिल, रोयो भने बिचारा। हाम्रो खुसीको कारण सबैले सोध्छन्, तर हाम्रो दुःख बुझ्ने कोसिस कसैले गर्दैनन्। हामी घरबाट निस्के पनि साथमा जिम्मेवारी हुन्छ। हामी घरबाट निस्के पनि साथमा जिम्मेवारी हुन्छ। छोरा केही खायो कि नै, यो त बस आमाले मात्रै सोध्छ। हामी केटाको बस दिल रुन्छ, आँखाबाट आँसुको बर्सात हुँदैन। उमेरले रमाउन भन्छ, परिस्थितिले कमाउनु पर्छ। उमेरले रमाउनु भन्छ, परिस्थितिले कमाउनु पर्छ। के गर्दैछस् आजकल भनेर सबैले सोध्छन्, तर तिमीलाई कस्तो छ भनेर कसैले सोध्दैनन्। मनमा पीडा, आँखामा आँसु दबाएर बस्नुपर्छ। दुनियाँको अगाडि झुटो मुस्कान देखाएर हिँड्नुपर्छ। हामी छोरा मान्छेको बस दिल रुन्छ, आँखाबाट आँसुको बर्सात हुँदैन।